सामान।
पिक्चर अभी बाकी है मेरे दोस्त।
सबैको। हेलो दर्शक नमस्ते, गुड मर्निङ फ्रम हेटौँडा है। आज चाहिँ हाम्रो सेकेन्ड डे अनि हामी चाहिँ यहाँबाट अहिले टक्क घुम्न निक्लिँदैछौँ होइन। ल पानी दाइ, पानी पछि टान्नु त, पानी पऱ्यो नि त, बिचमा पनि भयो त अहिले। सो त्यही हो, अनि हामीलाई चाहिँ दाइले घुमाउनु लाँदै हुनुहुन्छ। दाइ कुन ठाउँ अरे दाइ? मनोकामना मन्दिर जाने दाइले घुमाउनु लाँदै हुनुहुन्छ हामीलाई। सो अनि हामीसँग रहेको छ को को? रोसु मोटोभ्लग, शान्ति राइडर, चेपाङे दुईवटा। सो त्यही गाइस, आनन्दले हामी घुम्नेछौँ होइन। पानी सानी अलिअलि परिरहेको छ, फेरि हामी बाटोमै भेट्छौँ। सो अलराइट गाइस, हामी चाहिँ होटलबाट निक्लिसकेका छौँ होइन। अनि हामी अघि नै कहाँ जाँदैछौँ भनेर भनिसक्यो, दाइले हामीलाई घुमाउन लाँदै हुनुहुन्छ। अनि टक्क दाइको गाउँमा आएको छु हेटौँडा। दाइ फेरि यस्तो गुड छ क्या मिल्नेसँग होइन, नमिल्नेसँग फेरि मिल्दैन होइन। सो त्यही नै हो साथी, म दाइ जाँदैछु गाइस है। के कसो छ त्यहाँको टक्क हेर होला। अहिले चाहिँ हामी ठ्याक्कै बुद्ध चोकनिर आइपुग्न आँटिसकेको छ गाइस है। बिहानको मौसम पनि दामी छ, मौसमले पनि बवाल साथ दिइरहेको छ क्या, घामसाम लागेको छैन होइन। अनि हेटौँडामा कतिको गर्मी हुन्छ त सबैलाई थाहै होला, तर आज चाहिँ एकदम शीतल छ क्या, चिलमा म झन् कालो लुगा लाएर हिँडिरहेको छु होइन। अनि फेरि यस्तो चापाचाप बढिरहेको छ क्या आज गाडी, किन हो यहाँ दाइ नै दङ परिरहेको छ कि आज के भयो, कस्तो चापाचाप गाडी बढेको भन्दैछ क्या दाइले नि। अनि हिजो चाहिँ हामी लगभग 4 बजीतिर, 3:30-4 बजीतिर हामी हेटौँडा आइपुगिसकेको थियो। अनि कामसाम अलिअलि भ्याएँ। अनि आजको काम बिहानै 7 बजे नै दाइ जानुभयो। अनि काम भ्याएर अनि फेरि हामी बाहिर घुम्नु निक्लिसकेको छ गाइस। त्यहाँ सही गर्न यसो फर्किदिएको म होइन, बिचरा दाइ माथि गएर फर्केर आइरहेको छ। दाइ त्यहाँ बाइक उक्लिएर नि यसो टर्निङ गरेर सोधिदिएको क्या, के गरिदिनुपर्छ भनेर। यहीँ हो दाइ, हिँड यताबाट अरे, हिँड दाइ। बिचरा दाइ फर्केर यता तलतिर पो आउनु लागेको छ नि दाइ। अनि यत्तिको माया गर्ने मान्छे चाहिँ चाहिन्छ है भाइ। ल अब हामी लगभग लगभग आइपुगिसकेको छ है, एकदम सर्ट राइड हान्नेवाला छ, मैले भनिसकेको थिएँ। सो आजको दिनभरिको चाहिँ उही हो गाइज है। अब खानासाना खाना पनि हुन्छ है। अनि त्यसपछि भनेको स्विमिङ जाने भन्नुभएको छ, पानी परिरहेको छ है। आहा कस्तो मिठो बाटो हो क्या यार, कस्तो मिठो ठाउँ हो क्या ल, कसम यार, आम्मा दिल जित्यो यार मेरो यार। ल बाइक चाहिँ अब यहाँ पार्क गर्नुपर्ने हुन्छ हामीले होइन। अनि त्यसपछि माथि मन्दिरतिर जानुपर्ने हुन्छ गाइज है त। पार्किङ गरिसक्यो त्यहाँनिर होइन। अनि यहाँ दाइ आम्मा कस्तो बवाल क्या, अब यस्तो दामी ठाउँमा होइन, अब भनिरहेको जङ्गलको बिचमा रोड होइन, टक्कै आम्मा सुनसान आनन्द, ठुलो बाटो पनि ठुलो। अनि हाम्रो हालत चाहिँ कस्तोमा आएको छ भन न, होस् है हालत कस्तोमा आएको छ है। हाम्रो हालत चाहिँ यस्तो होइन, टी सर्ट उसमा अनि फेरि चप्पलमा हो कि घुम्नै चप्पलमा आइदिएको। अनि यसको चप्पल फेरि हाम्रो होटलको होइन, यहीँ घुम्नु भनेर आएको क्या खासै। दाइले फेरि अनि बिहानै काम सक्यो उता, काम सक्ने बित्तिकै उठ फ्रेस हो, यहाँ बाहिर बस्न फ्रेस हो भने। अनि दाइ कहाँ जाने भनेको मन्दिर जाने भनेको। ठिक छ जाउँ न त, आखिर आएको घुम्नलाई हो होइन हेटौँडा।
मैले चाहिँ तपाईँको
त्यो भने मन्दिर आनन्दले घुमिन्छ। मन्दिर पनि दामी, कस्तो ठुलो स्पेसमा रहेछ क्या मन्दिर पनि है, बवाल छ है। ल देख्न सक्नुहुन्छ गाइस, यस्तो छ मन्दिर। सो त्यही अब घुम्ने घुमघाम भन्ने कार्यक्रम चलिरहन्छ होइन। अब हाम्रो गफ पनि चलिरहन्छ, हजुर सुनिरहनु होला, म बोलिरहन्छु, प्यार प्यारै त हो नि भन्ने जस्तै टाइपको एउटा। अब मन्दिर त आइयो, सबैजना मन्दिर आउने भने केही न केही माग्नलाई हो। अब म चाहिँ कचौरा थापौँ कि थाल थापौँ भइरहेको छ यहाँ। सो गाइस त्यही हो, अब यहाँ एकछिन ढोक्रा गरिन्छ हामी आनन्दले। दाइ यहाँ पुरै ढोक्नु भएको छ। अनि म चाहिँ हेलमेट यहाँ बाहिर राखिदिन्छु एकछिन। हो दाइ, ल ठिक छ, मन्दिर बन्द भइसक्यो, दाइले यहाँ टिका लगाइदिनु हुँदैछ। ल आमा।
ल फलेको सोचेको आँटेको सबै कुरा होस्, सक्सेस हुनु।
बाबा आफूभन्दा ठुलो मान्छेले आशीर्वाद दिनु नै सबभन्दा ठुलो कुरो हो गाइस।
सब्सक्राइबर भन्ने कुरा पुग्छ, मान्छे कमाउनु जीवनमा यो घमण्ड नकमाउनु।
सही हो दाइ। अनि एकजना साथीकै यता बसिरहेको छन्। पिपल बोट पनि दुइटा टक्क जोडी रहेछ क्या, पिपल बोटको जोडी छ यार, तर मेरो किन छैन भनेर दाइको चाहिँ कुरा हुँदैन नि, फेरि कन्ट्रोभर्सीमा आउला।
दाइलाई पनि तल
सो त्यही नै हामी यहाँ घुमिसक्यौँ। के दाइ फर्किने हो?
आउनु, यहाँ माथि बस्ने भ्यू चाहिँदैन तिमीहरूलाई?
त्यहाँ माथि बस्ने चाहिएन त नि। सो अब यहाँबाट हामी यहाँ माथि जान्छौँ मिठो भ्यूमा है त।
ए, यो फोटो खिच्न के भएको? ओ शान्ति, फोटो खिच तपाईँको फोनबाट।
हामी चाहिँ अब यहाँ माथि भ्यू हेर्न जाँदैछौँ होइन। दाइले बवाल भ्यू देखाउँछ भन्नुभएको छ
मोडमा मात्रै अलिकति भट्याङ हुँदो रहेछ।
हामी चाहिँ यहाँ मन्दिर छेउमा पार्किङमा यहाँ राणा होटलमा हेटौँडा
है दाइ, मोडमा र अनि उसमा अफ रोडमा।
मोडमा मलाई अघि दुईचोटि अप्ठ्यारो पऱ्यो।
सो त्यही हामी चाहिँ अब यहाँ राणा होटलको माथि गएर भ्यूमा मजाले गएर बस्नेछौँ। त्यहाँ भ्यू पनि देखाउँछ गाइज है त, माथि नै बसौँ होला है त। सो हामी चाहिँ माथि होटल आइसकेको छ होइन।
खान मिल्छ?
अनि यहाँ दामी कुन दाइ किमु चेरी चेरी अँ यो चेरी पनि रहेछ कि सानो।
यो दुईवटा टिपेर खान्छु ल। होइन, चेरी हो कि यो? नटिप भन, हुँदैन, हामी टिपेर खानु पऱ्यो।
रातै।
म त खाँदिनँ।
चेरी हो कि भाइ रोसु? मर्दैन, गुलियो मिठो हुन्छ।
भाइ म त बोटै बसेर खाइदिएँ। दामी रहेछ साथी यार
के हो अरे यो?
चेरी।
चेरी।
ल, हेटौँडामा चाहिँ अर्ग्यानिक चेरी पनि खानु पाइयो यहाँ होटलमा आउँदाखेरि।
ए बोर्डमा
ल
धन्यवाद।
तैँले टिप्नु सक्दैन?
त्यो शान्तिलाई पनि दिएन।
तैँले टिप्नु सकेन?
सक्छु।
इन्शाल्लाह तैँले। दामी छ है, गुलियो छ है।
होइन, चेरी हुने बवाल हुन्छ।
के भयो
के भयो?
खोइ त यो साँच्चै पुरा गर्छ अनि।
त्यसो नगरे आउँछ।
सो यहाँबाट हेटौँडा दाइ, यो हेटौँडा बजार हो नि,
सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ
अरू त अहिले माथिबाट हेर्ने पखाउनु
यस्तो दामी छ।
साथीहरू, मलाई चाहिँ मन पर्दैन चेरी।
माथिबाट देखाउँछ हेटौँडा बजार होइन, यस्तो दामी छ कि।
जे होस् मान्छेको
अब माथि आइसकेको छ हामी टपमा होइन।
बिस्तारै उद्धव दाइ जस्तो सोध्छ बिस्तारै
अनि यहाँबाट हामी चारैजना हो, अरू त्यस्तो छैन होइन।
आनन्दले हिँड्ने नि
अनि यहाँ हेटौँडा बजार देख्न सक्नुहुन्छ गाइज यार, यस्तो बवाल ल यहाँ माथिबाट हेर्नु आम्मामा।
त्यो हो। र अस्ति अभि र म आउँदाखेरि मैले अभिलाई के भने, रोसुलाई गएर यहाँ के के देख्यो सोध त भनेर हामीले सोधेको, थाहा छैन रे भाइ। त्यो पार्क के त देख्यो, के फाइदा रह्यो त त्यो?
यस्तो दामी। अनि यहाँनिर ताल जमेको रहेछ नि, यो ताललाई चाहिँ दाइ यो ताललाई के भन्छ अरे?
माछा पोखरी हेटौँडा माछा, हेटौँडाको माछा प्लान्ट भने यही हो।
हेटौँडाको माछा प्लान्ट।
चिसापानी, चिसापानी भन्छ त्यो ठाउँलाई।
हजुर
त्यो चाहिँ चिसापानीको माछा प्लान्ट हो त्यो। त्यसको पनि छुट्टै कहानी छ, अहिले भिडियो बन्द गरेपछि हुन्छ।
ल ठिक छ त। अब यसको कहानी चाहिँ अब साथीहरूले सुन्नु हुँदैन, अब हामी मात्रै सुन्छौँ यहाँ आनन्दले क्यामेरा उसमा।
अहिले हामी माथि आयो होइन, बन्द गरेँ
सो त्यही हो, अहिले हामी अब एकछिन खाजा खाएर फेरि निक्लिन्छ अहिले यहाँबाट। ल साथीहरू हाम्रो खाजा नै आइसकेको छ, अब खाजा खानु निक्लिन्छ है।
त्यहाँ खाजा सुरुमै खाएर खेल्ने हो नि फेरि।
अनि खाजा खाएर चाहिँ होइन यसलाई फेरि क्यारिम खेल्नु पर्छ त,
खाजा त यहाँ
त्यो होइन, त्यो चिसो चिसो खाँदै खेल्ने हो, जसले हाऱ्यो त्यसले तिर्यो।
क्यारिम कस्तो होला त फेरि आमा यहाँ नि।
ढुक्क
हामी चाहिँ हेटौँडाबाट माथि मनोकामना मन्दिर हो।
म आउँछ छोरा मान्छेले क्यारे भन्नु आउँछ।
के भने
अस्ति मैले चुइगम चपा चपा न।
पर्ने स्टाइलले चलाउनुपर्छ भिडियो रहेछ। हजुरलाई।
आम्मा कडा दियो नि यसले चिप्लो त। सो हामी चाहिँ हेटौँडाबाट माथि यहाँ दाइ के मन्दिर, मनोकामना मन्दिर अरे,
भाइरल हुने
मनोकामना मन्दिर,
मनोकामना मन्दिर घुम्न आएको थियो होइन बिहान।
गढी गाउँपालिका
अनि अहिले घुमिरहेको छ गढी गाउँपालिका। अनि यहाँनिर हाम्रो होटल छहारी चाहिँ हाम्रो भलिबल के को दाइ
क्लबको
क्लबको होइन संस्था हो नि एउटा, भलिबल क्लबको संस्थाबाट चाहिँ
संस्थाबाट मान्छे खोलेको
जस प्लेयरहरूलाई सबैलाई।
होइन, सबैलाई हो, तर खोलेको चाहिँ उहाँले हो।
ए ठिक छ। अब यहाँ हामी आनन्दले यहाँ देख्न सक्नुहुन्छ यो हेटौँडा बजार रहेको छ।
अरू के भने
अनि यो चाहिँ माछा पोखरी हो गाइज है, माछा पालनको।
अभि आउन के यता यता सरम मासु मासु खाँदै हामी खाउँ
यस्तो दामी छ ठाउँ चाहिँ, ल सिन बवाल छ ल हेर्नु।
मासु मासु
यो हेटौँडा बजार मकवानपुर जिल्लाको हेटौँडा बजार गाइज।
ल, हाम्रो चाहिँ खाजा पनि आइसक्यो।
अब भिडियो कति बनाउने होइन, भोक पनि लागिरहेको छ।
मेरो चाहिँ अहिलेसम्म आएको छैन, मैले खाएँ खाएन भन्दैन ल्याम
अब ल्याम ल्याम पहिला ल्याम ल्याम पहिला दबाउनु पऱ्यो, त्यसपछि फेरि क्यारी हान्न जाने अरे हो गाइज।
मुखमा चुटुक्कै छैन। अब चाहिँ खाएको छैन। यस्तो
ल हामी चाहिँ खाजा साजा खाएर यहाँबाट निक्लिसकेका छौँ होइन। अनि यहाँबाट गएर अघि नै भन्छ क्यारी हान्नलाई यसलाई खुब रहर लाग्छ क्यारी हान्नलाई। अनि बाजी खेल्ने भनेर खानु होइन। अब हेर तँलाई कति हान्नु चाहिँ
सिधा हान्न पनि लाग्दैन, हान्न पनि लाग्दैन।
त्यसै बाङ्गो हान्नु त सिधा हान्न नलाग्यो भए। सो त्यही अब क्यारीमा गएर खाने
यहाँ देखान साथी, गरिब पनि यति भयो कि हेटौँडामा आएर।
च्यात्यालु होला ह।
त्यो नि हो, यहाँ यहाँ।
ए प्यान्टको कति भन्यो त गरिबको?
500 रुपियाँ जोडी।
कतिवटा 500 जोडेर?
अब त्यो जतिवटा जोड्यो नि, जोड्न त मिलाएर।
चारवटा कि पाँचवटा? सो त्यही हो, अब ग्रन्ज प्यान्ट लाउने मान्छेले थाहा भइहाल्छ नि, त्यो भनिरहनै पर्दैन अहिले आजभोलि त्यस्तो भइहाल्छ। सो त्यही हो, अब हामी चाहिँ एकचोटि क्यारीमा भेट्छौँ गाइज है त। हामी चाहिँ क्यारी खेल्न सुरु भइसकेको छ होइन, खतरा आन्दो रहेछ यसले यार।
पहेँलोले चाहिँ हाल्नु
अब यसको हेरौँ है त।
दाइ फोन।
ए ल ठिक छ, आनन्दले खेल्छ यहाँ अहिले आएर यहाँनिर फेरि ऊ अथवा झन् यस्तो तारिफ गरेर खतरा हान्दो रहेछ है।
पऱ्यो भन्नु पऱ्यो
अब दाइको पालो,
नखुस्काउनै म हान्छु भन्न लाग्यो।
दाइले पनि खतरा हान्दो रहेछ, यसरी हान्ने मान्छे खतरा। के हान्ने ल भन रहेछ? अच्छा के हान्ने?
जे सजिलो लाग्छ त्यही हान्छ साथी, कालो हान्नु
कालो
ल, हाम्रो चाहिँ क्यारिम भइसक्यो, हाम्रो चाहिँ क्यारिम भइसक्यो,
यत्तिकै छिर्दा हुन्छ आचे, यत्तिकै छिर्दा हुन्छ आचे।
बहिनी कुन हो?
दामी बल मजाको थाहा भइसक्यो त्यसो भने।
क्यारिम।
2 hours later.
ल साथीहरू हामी अब खाना खानु लाग्यो। यहाँ दाइ उता दाइ हुनुहुन्छ।
रोसु मोटो ब्लग, शान्ति राई के शान्ति राइडर झन् स्यान्टा राइडर भने है शान्ति राइडर। अनि म ABI05 खाना खाना रहेछ, ल्याम ल्याम दबाएर त्यसपछि कुरा गरौँला, बाटोमै भेटौँला।
अनि कुरा गरौँ। त्यो
ल साथीहरू, हामी चाहिँ अब त्यहाँ मनोकामना मन्दिर घुमेर अब फेरि हामी यता रुमतर्फ लाग्दैछौँ होइन। यस घुम्यो, रमाइलो भयो, गेम सेम खेल्यो, खानसाना खाइयो, खाजा खायो, बवाल रमाइलो भयो। जस अब आजको चाहिँ अब भिडियोहरू यतै त्यो हुनेछ होइन, यति नै हुनेछ आजलाई चाहिँ भिडियोहरू चाहिँ। सो अनि हामी चाहिँ अहिले होटलतर्फ लाग्दैछ गाइज है। गएर एकछिन फेरि रेस्ट गर्नु पऱ्यो, यताउता त्यो गर्नु पऱ्यो, गाह्रो छ। मेरो बाइक कस्तो साह्रो भएछ यार, हिजोको हिजो पानीमा भिजेर हो कि यार, एक्सिलेटर क्लच सबै क्या।
के
सो त्यही हो गाइज, अब हामी चाहिँ लगभग लगभग बजार आइपुगिसकेको छ होइन, माथिबाट घुमघाम गरेर। अनि दाइ चाहिँ अहिले घर जानुहुन्छ, किनभने दाइलाई चाहिँ घरबाट ड्याडीले फोन गर्नुभयो, अनि हामी त्यहाँबाट निक्लेर आयौँ। अनि हामी चाहिँ अहिले यहाँबाट होटेल जान्छौँ, होटेल गएर फ्रेस सेस हुने, मोबाइल सोबाइल चार्ज गर्ने, इधर उधर गरेर अनि फेरि हामी बस्नेछौँ।
इन्साल्लाह फेरि रहेको सानो
अनि भोलि हाम्रो कहाँ अरे शान्ति?
बुढी चौर।
भोलि हाम्रो शनिबारको दिन राइड चाहिँ होइन हेटौँडाबाट बुढी चौर रहेको छ भने हेर्नुपर्छ। त्यहाँ अफरोड चाहिँ बवाल छ अरे होइन। अफरोड भनेपछि फेरि हामी त एकदम खुट्टा भाँचे पनि फेरि लङ्गडो भयो भने गइन्छ नि त। सो त्यही भएर हामी बजार आइसकेको छ गाइस, अब एकैचोटि होटलमा गएर चाहिँ भेट्नेछौँ है त। ल साथीहरू, फाइनली हामी चाहिँ रुममा आइसकेका छौँ होइन। लास्ट थकित भएछ, लुगा सुगा फेरि फ्रेस भएँ, बसेँ होइन, एकछिन बसिरहेको थिएँ। सो त्यही नै हो, अब के कस्तो लाग्यो त्यो अब हजुरहरूको हातमा। अब यति भन्दै हामी यो भिडियोबाट छुट्नेछौँ होइन गाइस। अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्। कहिलेकाहीँ टाइम मिल्यो भने यो मान्छेको पनि भिडियो हेर्दै गर्नु होला। कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। यति भन्दै म छुट्टिन्छु गाइस। हस्त नमस्ते, बाई बाई।